म आई प्रितम थापा, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ। यति भन्दै मेरो ब्लगमा स्टार्ट गर्छु होइन गाइस। अब यहाँ प्रति मेरो बहिनीले पानी ल्याइदिएछ मलाई, पानी खानु पर्यो।
अब अर्कोचोटि जानु पर्दैन प्रितम उता।
पानी खाइयो होइन गाइस।
अर्को लामो खालको पनि थियो, त्यो
अब सुरुवात छ मेरो भिडियोको। अब म र साथी चाहिँ अन्टीबाट जान्छौँ हामी उता उता, एकछिन जाँदा भेटौँला है।
ल गाइस, आज पनि आइयो यतातिर। बाटो त धराप छ यताको।
छैन छैन धरा ए खेतमा के गरेको, माछा मारे हो क्या?
सबै छिटा पर्छ।
माछा मारे यहाँ अन्टीबाट आएको। अहिले चाहिँ हामी अन्टीको घरमा आएको, यहाँ काम थियो त्यो भएर। अब एकछिन अन्टीलाई भेटेर जानेछौँ घर गाइस। होइन र प्रतीक्षाजी? ओ बाबुहरू के खेलेको? साइकल खेलेको बाबुहरूलाई? आमा भाइहरू हामी चाहिँ होइन अन्टीको घरमा पनि गएर आइयौँ। अब यति भन्दै म चाहिँ अब घरमै बस्छु होइन, बहिनीहरू बजारतिर जाने रे। अब उनीहरूले भ्लग गर्छ बहिनीहरूले।
हामी चाहिँ पसलमा छौँ अनि यहाँ किन
फाइनली गाइज हामी चाहिँ बजार घुमेर सामानहरू किनेर टक्क लाएर होइन, ब्यागहरू किनेर अहिले चाहिँ भोक लागेर खाजा खान आएको बहिनी र म यहाँ गोरेटोमा मोमो खान आएको। मोमो खान मन लागेर गाइज। बहिनी चाहिँ किमा नुडल्स खाने रे, म चाहिँ मोमो खान्छु। मलाई चाहिँ किमा नुडल्स अलिक मन पर्दैन क्या, त्यही भएर।
गाइजहरू अब चाहिँ हामी खाजा खानेछौँ।
हाम्रो चाहिँ खाजा आएको छ है गाइज। बहिनीको किमा नुडल्स, मेरो चाहिँ मोमो, टक्क लाएर।
खाएपछि भेटौँला गाइज।
अब खाजा खानेछौँ है गाइस, खाजा खाएँ ल।
आजकल त छोरै हालिदिँदो रहेछ। किमानी खाएर देखेर हो क्या।
खाउनु सानो भैँसी भैँसी गनायो।
तातो के हो गना है खाने बित्तिकै के किमा नि गनाएको क्या है खाने बित्तिकै।
किन?
त्यो पनि खाने के
कागती हाल्दैन?
है कस्तो नमिठो आजको। खाने बित्तिकै कस्तो फास्ट गनाइदिएर।
के बनायो?
अघि म यहाँ त्यो कहिले खाने त, कहिले खाने त अब।
त्यो मड्का पनि त्यही त गर्छ। मिठै यस्तै कस्तो कस्तो बनाउँथ्यो त्यहाँदेखिको त।
अनि यहाँ सरेको थिएँ, यहाँ पनि अब पारा देखाइहाल्यो। हँसाउँथ्यो। बालनीतिको छुट्टी भयो। खै प्रितम दाइ आएन नि त।
ल गाइस, खाजा खाएर भेट्छौँ ल, बाई बाई अहिले।
गाइस मैले चाहिँ मोमो खाइ भइसक्यो है, तर आजको मोमो चाहिँ खासै टेस्टी चाहिँ थिएन। के मान्नु रश्मि, खास तेल गनाएको थियो। के गर्नु फ्याल्नु भन्दा त बरु खानु बेच्नु पैसा परेको हुन्छ, फ्रीमा आउँदैन, गाह्रो छ गाह्रो। आज खाजा चाहिँ खासै मिठो भएन। ल गाइस मैले चाहिँ मोमो खाइ भइसक्यो है, तर आजको मोमो चाहिँ खासै टेस्टी चाहिँ थिएन। के मान्नु रश्मि, खास तेल गनाएको थियो। के गर्नु फ्याल्नु भन्दा त बरु खानु बेच्नु पैसा परेको हुन्छ, फ्रीमा आउँदैन, गाह्रो छ गाह्रो। आज खाजा चाहिँ खासै मिठो भएन। कस्तो भए, कस्तो छ? मिठो छैन?
उसो मिठो होइन के अरे चाउमिन कस्तो राम्रो लाग्यो नि।
ल हामी चाहिँ खाजा खाइ भ्याएर घरतिर जान लागेको है गाइस। प्रितमलाई कुरेको, प्रितम नै आइपुगेन, अब घरतिरै गएर भेटौँला त्यसलाई। के फुक्दै हिँडेको तिमीले चाहिँ बच्चा जस्तै?
म बच्चे
बच्चा हो तिमी, बच्चा हो। बहिनी चाहिँ बच्चा जस्तै के गरेर हिँड्यो हो त्यो? बेलुन फुक्दै हिँड्यो, बोगुल टोक्यो के बजाएको थियो भन्छ त्यसलाई।
कस्तो राम्रो हुन्छ है गाइस। बालज्योतिको
फ्लाइट फ्लाइट।
बसमा जानु थियो।
बहिनी चाहिँ आज स्कुल नगई नगई घुम्न हिँडेको अरे।
त्यहाँ चाहिँ सर छ देखाइदिनुहोस्।
हामीले चाहिँ गाइस केरा किनेको एक दर्जन। प्रितम दुईवटा केरा खाने रे, दुईवटा केराको लभर हो नि त त्यो, अहिले त्यही भए अनि केरा किनेको। खै पाक्या कि नपाक्या हो, भित्र पाक्या भन्छ, मलाई चाहिँ काँचो काँचो ह जस्तो लाग्यो हे। कोही फेरि बाटबाट बेलुन उडाउँदै नि हे। बच्चा त बच्चा नै हो। हामी चाहिँ गाइस अब घरतर्फ जान लागेको, अटोमा चढेर खैरेनी चोकबाट। हल्का जाम भएको अवस्था चोकमा, गाडीको भिड हेर्नु न गाइस, टक्क लागेको। हामी त बिच बाटोमा अल्झेका छौँ।
पागल हो।
जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो, जाम खुल्यो।
गाविस भवन कट्यो,
के भयो?
गाविस भवन कट्यो भनेको।
के किन छोड्ने हो र? पढाइ नि आठमा नि आठमा नि खासै पढाइ हुन के स्कुल पनि देखिन त्यो बालपुरका
फाइनली अहिले म चाहिँ प्रतीक्षाहरूलाई भेट भयो यहाँ बहिनीहरूलाई। खै बहिनी के गरेर देखाइदियो त त्यो गरेर। हेर्नु मेरो बहिनी कस्तो बच्चा जस्तो छ है। वाह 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 वाह।
सबै पैसा भ्यायो। 1500 खालको अनि यो एउटा 400 रुपियाँ खालको।
बजै सन्चै हुनुहुन्छ?
सन्चै कला कला देखाखान म घाँस काट्ने घसकुटीलाई घसेउटी
घाँस काट्नु ए घसेउटी, ए घाँस काट्ने घसेउटी हाम्रो बोजू कराउती लिएर ल ल।
कराउँथ्यो। हेर्नु बुढी रहेछ। यहाँ बजेर खान्छ।
दिन्न बजेलाई।
अब घरमा चाहिँ अब साथीलाई भेट भयो। अहिले बहिनी र परेश भाइ त्यहाँ बिन्दास बसिरहेछ। ओए प्याउटी। अब यति भन्दै मेरो ब्लगमा यहाँ इन्ड गर्न चाहन्छु। फेरि न्यू डे न्यू ब्लगको साथमा भोलि उपस्थित हुने नै छु। अहिलेलाई चाहिँ हजुर सब बिदा लिनेछु। हस् त, बाई।